ओके, उताको साउन्डलाई पनि अफ गर्ने। ओके, केही सीमारेखाहरू। यो मेकमोहन लाइन छ नि, मेकमोहन लाइन भनेको भारत र चीन को बीचमा खिचेको सीमारेखा हो। ड्युरेन्ड लाइन भनेको भारत र अफगानिस्तान। रेड क्लिफ लाइन भनेको भारत र पाकिस्तान। मेन रेहम लाइन भनेको रुस र फिनल्यान्ड। मृत्यु रेखा भनेको अमेरिका र लिबिया। 17 प्यारल भनेको उत्तर भियतनाम र दक्षिण भियतनाम। उत्तर भियतनाम र दक्षिण भियतनाम। 20 प्यारल भनेको सुडान र लिबिया। सुडान र लिबिया। 24 प्यारल भनेको भारत र पाकिस्तान। 31 प्यारल भनेको इरान र इराक। 38 प्यारल भनेको उत्तर कोरिया र दक्षिण कोरिया। 49 प्यारल भनेको क्यानाडा र संयुक्त राज्य अमेरिका। ल, यति बेला लेखौँ त गाइस। यो भनेको तपाईँको के हो भन्दाखेरि यो केही सीमारेखाहरू हो। यसमा दुई क्याटेगोरीमा तपाईँको क्वेसन बन्छ। पहिलो भनेको तपाईँको जसरी जोडा मिलाउमा यस्तो क्वेसन राख्छ तपाईँलाई। जसरी सबभन्दा पहिला होइन, यसमा के बुझ्ने भन्दाखेरि गाइस, जसरी यो मेकमोहन लाइन भनेको कुन दुईटा देशको बिचमा खिचिएको सीमारेखा हो भन्दाखेरि भारत र चीनको बिचमा खिचिएको सीमारेखा हो भनेर बुझ्ने। ड्युरेन्ड लाइन भनिदियो भने भारत र अफगानिस्तान, भारत र अफगानिस्तानको बिचमा खिचिएको सीमारेखा हो। रेड क्लिफ लाइन भनेको भारत र पाकिस्तान। मेन रेहम लाइन भनेको रुस र फिनल्यान्ड। मृत्यु रेखा भनेको अमेरिका र लिबिया। 17 प्यारल उत्तर भियतनाम दक्षिण भियतनाम। 20 प्यारल भनेको सुडान र लिबिया। 24 प्यारल भारत र पाकिस्तान। 31 प्यारल भनेको इरान र इराक। 38 प्यारल भनेको उत्तर कोरिया र दक्षिण कोरिया। क्यानाडा एन्ड संयुक्त राज्य अमेरिका गरेर तपाईँको अल टुगेदर यी भनेको तपाईँको सीमारेखाहरू हुन् जुन तपाईँको फरक फरक देशलाई छुट्याएको छ भन्ने कुरा तपाईँले बुझ्ने। यो भनेको के हो त भन्दाखेरि यो भनेको तपाईँको एकदम बेसिक हो र यसलाई तपाईँले मजाले बुझ्न सक्नु पर्यो। यो पढाइसक्यो हो छैन होला, के हो कुरा पढाइसकेको होला कि? ल हुन्छ, लेखिसक्नु भएको छ भने लेख्नु न। सेकेन्ड क्लासमा हो, ओके ल ठिक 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 ठिक। यो त पुरै त लेखाएको नहोला कि लेखाइसकेँ मैले? ल ठिक छ, त्यही पनि लेख्नु है त। ल कोही नयाँ आउनुहुन्छ भने उहाँले पनि त्यो गर्ने, नयाँ आउनुहुन्छ हो त नयाँ साथीहरूले यो तरिकाले आफ्नो दिमाग लगाउने, नयाँ तरिकाले टिप्ने।
अनि श्वेता यादव, तिमी कहाँ थियौ नानी हिजो? हिजो क्लासमा तिमी थिएनौ जस्तो लाग्छ मलाई। ल, सो यो कुराहरूलाई तपाईँले सम्झिने है त गाइस, लेखिसक्नु भएको साथीले यो कुरालाई सम्झिने। मैले रब गरेँ यसलाई। ल अगाडि बढौँ त्यसमा। ल अब लेखौँ त गाइस, अब भनेको तपाईँको के भन्दाखेरि अन्य जानकारी लेखौँ है त। अन्य जानकारी एकदम इम्पोर्टेन्स कुराहरू मात्रै गरौँ न ल। अन्य जानकारी लेखौँ त यसरी विश्वको कुल क्षेत्रफलको तपाईँहरू टिप्दै जानु है त। विश्वको कुल क्षेत्रफलको, विश्व कुल क्षेत्रफलको पर्वतमालाले 12% भाग ओगटेको छ। संसारको सबभन्दा लामो पर्वतमाला, संसारको सबभन्दा लामो पर्वतमाला भनेको एन्डिज, एन्डिज पर्वतमाला कोलम्बियादेखि चिलीसम्म सातवटा देशमा फैलिएको छ। सातवटा देशमा फैलिएको छ। यसको लम्बाइ भनेको तपाईँको 7200 किलोमिटर होइन। यसलाई सम्पन्न पर्वतमाला पनि भनिन्छ, सम्पन्न पर्वतमाला पनि भनिन्छ। र जुन तपाईँको यो भनेको तपाईँको ट्रिनी द्वीप, ट्रिनी द्वीपदेखि स्टानन द्वीपसम्म फैलिएका, स्टानन द्वीपसम्म फैलिएका छन्। यो ट्रिनी द्वीपदेखि स्टानन द्वीपसम्म तपाईँको के छ त फैलिएको छ भनेको तपाईँले बुझ्नु। एन्डिज पर्वतमाला 7200 किलोमिटरको लम्बाइ। यो जुन तपाईँको सातवटा देश छ नि गाइज, यो सातवटा देशमा तपाईँको जसरी एबिसी, केपी अनि भे है त। योबाट तपाईँको अर्जेन्टिना भयो, तपाईँको अर्जेन्टिना, योबाट बोलिभिया, बोलिभिया, सीबाट तपाईँको चिली, यो केबाट कोलम्बिया, केबाट कोलम्बिया, यो पीबाट पेरु, यो भेबाट भेनेजुएला, भेनेजुएला, अनि ईबाट इक्वेडर। यसरी तपाईँको यो जम्मा कति देश भन्दाखेरि जम्मा तपाईँको यो सातवटा देशमा फैलिएको छ भनेको तपाईँले बुझ्ने। जम्मा कति देश भन्दाखेरि जम्मा सातवटा देशमा फैलिएको छ। संसारको सबभन्दा लामो पर्वतमाला भनेको एन्डिज पर्वतमाला हो। कोलम्बियादेखि चिलीसम्म जम्मा सातवटा देशमा फैलिएको। यसलाई एबिसी केपी भे सम्झिने, अर्जेन्टिना, बोलिभिया होइन, कोलम्बिया, सोलम्बिया यसरी सम्झिने। संसारको सबभन्दा ठुलो पर्वतमाला, संसारको सबभन्दा ठुलो, संसारको सबभन्दा ठुलो पर्वतमाला भनेको हिमालयन पर्वतमाला हो। संसारको सबभन्दा ठुलो पर्वतमाला भनेको हिमालयन पर्वतमाला भयो तपाईँको। त्यस पछाडि तपाईँको अमेरिकाको चारवटा भूतपूर्व राष्ट्रपतिको मुखाकृत अङ्कित गरिएको पहाड, भनेको माउन्ट रसमोर, माउन्ट रसमोर। सबभन्दा बढी फोटो खिचिएको, सबभन्दा बढी फोटो खिचिएको, चित्रलेखन गरिएको पहाड, गरिएको पहाड। भनेको माउन्ट फुजी, माउन्ट फुजी यो तपाईँको जापानमा छ भनेर बुझ्ने। र माउन्ट फुजी भनेको जापानको सबभन्दा ठुलो पहाड पनि हो। हिन्दू, बौद्ध र इस्लाम, हिन्दू, बौद्ध र इस्लाम तीनवटै धर्मको आस्थाको केन्द्र मानिने, आस्थाको केन्द्र मानिने एडम्स पिक जुन तपाईँको श्रीलङ्कामा छ। हिन्दू, बौद्ध र इस्लाम तीनवटै धर्मको आस्थाको केन्द्र मानिने भनेको एडम्स पिक, जुन तपाईँको कहाँ छ त भन्दाखेरि श्रीलङ्कामा छ है त। ब्ल्याक माउन्टेन र क्विन माउन्टेन तपाईँको युरोप महादेशमा छ। ब्ल्याक माउन्टेन र क्विन माउन्टेन तपाईँको युरोप महादेशमा छ। ब्ल्याक माउन्टेन र क्विन माउन्टेन तपाईँको युरोप महादेशमा छ। मङ्गल ग्रहको सबभन्दा अग्लो पहाड, मङ्गल ग्रहको सबभन्दा अग्लो पहाड निक्स ओलम्पिया, निक्स ओलम्पिया। माउन्ट केटुको बारेमा थोरै लेखौँ त। यो माउन्ट केटु भनेको सगरमाथा पछि, सगरमाथा पछि विश्वको दोस्रो सबभन्दा बढी उचाइमा रहेको पहाड हो। पाकिस्तानमा चाहिँ 8611 मिटर यसको उचाइ छ। काराकोरम, काराकोरम हिम श्रृङ्खला अन्तर्गत पर्छ, अन्तर्गत पर्छ। अर्को नाम भनेको सेभेज माउन्टेन र गडविन अस्टिन भनेर पनि चिनिन्छ। सेभेज माउन्टेन और गडविन अस्टिन भनेर चिनिने, सेभेज माउन्टेन और गडविन अस्टिन भनेर चिनिने। यसरी तपाईँले बुझ्ने, सेभेज माउन्टेन एन्ड गडविन अस्टिन भनेर चिनिने। साथीहरू, यो आवाज मजाले क्लियर छ नि? साउन्डहरूदेखि लिएर भिडियोहरूदेखि लिएर त्यस्तो केही अप्ठ्यारो त छैन नि? के हो कुरा भन्नुहोस् त। Everything okay? नङ्गा पर्वतको उचाइ 8125 मिटर छ। संसारको सबभन्दा ठुलो ल्यान्ड लक्ड कन्ट्री, भनेको कजाकिस्तान र सानो भनेको भ्याटिकन सिटी। सानो भनेको भ्याटिकन सिटी। ठुलो कजाकिस्तान, सानो भनेको संसारको सबभन्दा ठुलो ल्यान्ड अफ कन्ट्री भनेको कजाकिस्तान, सानो भनेको भ्याटिकन सिटी। एरियाको आधारमा पाँचवटा ल्यान्डलक्ड कन्ट्रीको बढीबाट कमको क्रम, बढीबाट कमको क्रम। काम टनामा कहाँबाट कजाकिस्तान, कजाकिस्तान, मबाट मङ्गोलिया, चाबाट चाड, नाबाट नाइजर र माबाट माली। यसरी दिमागमा राख्ने है त। मरुभूमि न्यूनीकरण सम्बन्धी सम्मेलन, मरुभूमि न्यूनीकरण सम्बन्धी सम्मेलन स्पेनको राजधानी मेड्रिडमा, स्पेनको राजधानी मेड्रिड सम्पन्न। 2007 सेप्टेम्बर 3-4। मरुभूमि न्यूनीकरण सम्बन्धी सम्मेलन स्पेनको राजधानी मेड्रिडमा सम्पन्न भन्दाखेरि यसरी सम्झिने है त। अब अर्को कुरा के बुझ्नु भन्दाखेरि संसारको सबभन्दा ठुलो मरुभूमि, संसारको सबभन्दा ठुलो मरुभूमि भनेको सहारा, 84 लाख किलोमिटर स्क्वायर क्षेत्रफल, 11वटा देशमा फैलिएका। गिब्सन र सिम्सन मरुभूमि अस्ट्रेलिया महादेशमा पर्छ। गिब्सन र सिम्सन मरुभूमि अस्ट्रेलिया महादेशमा पर्छ। गिब्सन र सिम्सन मरुभूमि अस्ट्रेलिया महादेशमा पर्छ। संसारको सबभन्दा ठुलो टापु, सबभन्दा ठुलो टापु ग्रिनल्यान्ड। टापुको देश भनेको इन्डोनेसिया, टापुको देश इन्डोनेसिया। अम्पायर सिटी भनेको New York. Land of iron Afghanistan. Land of golden fibre Bangladesh. Land of silver fibre Land of silver fiber Pakistan. Pakistan. Phagu खेलेर नयाँ वर्ष मनाउने देश, फागु खेलेर नयाँ वर्ष मनाउने देश, नयाँ वर्ष मनाउने देश Myanmar. Land of thunder dragon, land of thunder dragon, land of thunder dragon Bhutan.
ए सबके नशा लागि गेलो।
संविधानमा नेताको नाम उल्लेख गर्ने देश।
के?
संविधानमा नेताको नाम उल्लेख गर्ने देश चीन। चाँदीको सहर, चाँदीको सहर अल्जियर्स, अल्जियर्स। यस्तो धेरै कुराहरू छ, दिमागमा राख्नु। म केही तपाईँलाई नोटमा पनि पठाउँछु केही कुराहरू, अनि त्यसलाई पनि हेर्नु होला। चाँदीको सहर अल्जियर्स, चाँदीको सहर अल्जियर्स। संविधानमा नेताको नाम उल्लेख गर्ने देश चीन। Land of thunder dragon Bhutan. Phagu खेलेर नयाँ वर्ष मनाउने देश भनेको यो भयो। ल टिप्दै जानु है त। ल ल चाँदीको सहर अल्जियर्स। हेर्नुहोस् त, यति बुझिसके पछाडि त्यस पछाडि लेखौँ है। भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्र, अध्ययन गर्ने शास्त्र Seismology. Focus or hypocenter. And another term is epicenter. यो फोकस or hypocenter. भूकम्प उत्पत्ति हुने, भूकम्प उत्पत्ति हुने पृथ्वीको भित्री केन्द्रलाई, पृथ्वीको भित्री केन्द्रलाई फोकस र भूकम्प उत्पत्ति हुने, भूकम्प उत्पत्ति हुने सतहको केन्द्रलाई, सतहको केन्द्रलाई इपिसेन्टर भनिन्छ। इपिसेन्टर भनिन्छ। यो भनेको फोकस, यो भनेको इपिसेन्टर। भूकम्प उत्पन्न हुने पृथ्वीको भित्री केन्द्रलाई ल ल ल हेर्नुहोस् त, फोकस, हाइपोसेन्टर भूकम्प उत्पत्ति हुने पृथ्वीको भित्री केन्द्रलाई फोकस भन्छौँ हामी, र इपिसेन्टर भनेको भूकम्प उत्पत्ति हुने सतहको केन्द्रलाई हामी इपिसेन्टर भन्छौँ। ल लेख्नु है। ल यो लभ वेभ भनेको भूकम्पसँग सम्बन्धित छ, भूकम्पसँग सम्बन्धित छ। भूकम्पीय जोखिमको आधारमा नेपाल विश्वको 11 स्थान पर्छ। भूकम्पीय सुरक्षा दिवस माघ 2 गते मनाइन्छ र 2055 सालदेखि मनाउन सुरु। भूकम्पमा परी मर्ने राजा, परी मर्ने राजा अभय मल्ल। भूकम्पमा परी मर्ने राजा अभय मल्ल। महामारीमा परी मर्ने राजा भास्कर मल्ल। महामारीमा परी मर्ने राजा भास्कर मल्ल। भूकम्पमा परी मर्ने राजा भनेको तपाईँको अभय मल्ल भयो हैन, र महामारीमा परी मर्ने राजा भनेको भास्कर मल्ल भयो। यसरी तपाईँले बुझ्ने कुराहरू। कोटोप्याक्सी शब्द ज्वालामुखीसँग सम्बन्धित छ, ज्वालामुखीसँग सम्बन्धित, ज्वालामुखीसँग सम्बन्धित छ। संसारको सबभन्दा ठुलो ज्वालामुखी भनेको मौना लोबा। संसारको सबभन्दा बढी उचाइमा रहेको ज्वालामुखी। ज्वालामुखी ओजोस सेलाडो, ओजोस सेलाडो। रिला हिमताल बुल्गेरियामा पर्छ। रिला, अब त तपाईँले सोधिन्छ इक्जाममा, रिला हिमताल कुन देशमा छ त? बुल्गेरिया सम्झिने। रिला हिमताल है त, रिला हिमताल तपाईँ कुन देशमा छ त? बुल्गेरियामा छ भनेको तपाईँले सम्झिने। अब अन्त ग्रेट लेक्स, ग्रेट लेक्समा तपाईँको पाँचवटा ताल पर्छ, पाँचवटा ताल पर्छ। कुन कुन त भन्दाखेरि क्यास्पियन ताल, क्यास्पियन ताल, सुपेरियर ताल, होइन, क्यास्पियन ताल भयो होइन, सुपेरियर ताल होइन, मिचिगन, युरेन, इन्टेरियो, इन्टेरियो। यो भनेको तपाईँ ग्रेट लेक्स अन्तर्गत पर्छ। संसारको सबभन्दा ठुलो, संसारको सबभन्दा ठुलो मानव निर्मित ताल लेक भोल्टा और करीबा, दुई दिमागमा राख्नु। भूमध्य रेखालाई दुई पटक काट्ने नदी कङ्गो। मकर रेखालाई दुई पटक काट्ने नदी लिम्पोपो। कर्कट रेखालाई, कर्कट रेखालाई दुई पटक काट्ने नदी माही नदी। फादर अफ वाटर मिसिसिपीको मिसौरी, मिसिसिपीको Missouri. Mother of water Mekong. व्यापारिक नदी भनेको राइन, राइन नदीले व्यापारिक नदी भनिन्छ। तीन देशको राजधानीमा अवस्थित नदी, तीन देशको राजधानीमा अवस्थित नदी ड्यान्युब। भियाना, बुडापेस्ट, र बेलग्रेड। भियाना, बुडापेस्ट र बेलग्रेड गरेर तीनवटा राजधानीमा अवस्थित तपाईँको नदी भनेको यिनीहरू भयो। तीन देशको राजधानीमा अवस्थित नदी भनेको ड्यान्युब, ड्यान्युब नदी भयो तपाईँको दिमागमा। भियाना, बुडापेस्ट एन्ड बेलग्रेड। यसरी टक्क तिमीहरूले यो कुराहरू दिमागमा राख्न सक्नु पर्यो। Father of water, mother of water है। सो यो भनेको तपाईँको के हो त भन्दाखेरि बेसिक कुराहरू छन्। संसारको सबभन्दा ठुलो नहर, सबभन्दा ठुलो नहर the Grand Canal, the Grand Canal जुन तपाईँको चिनमा छ। र संसारको सबभन्दा अग्लो बाँध, संसारको सबभन्दा अग्लो बाँध भनेको जिङपिङ वान, यो चिनमा छ। कहाँ छ भन्दाखेरि चिनमा पर्छ हो। सो गाइज, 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 यति तपाईँले यदि मजाले गर्न सक्नुभयो भने यो भनेको तपाईँको नेपाल विश्वको भूगोलको यो this is the complete information guys. So योभन्दा धेरै ज्ञानी तपाईँले विश्वको भूगोलमा बन्नु परेन, तर यो सबै कुराहरू तपाईँको दिल दिमाग हरेक ठाउँमा राख्न सक्नु पर्यो गाइज। यति कुरा राख्न सक्नुभयो भने तपाईँको जिन्दगीमा एकदम चिल छ छैन भने गाह्रो छ। अनि के छ त हालखबर साथीहरू? मजाले मतलब यो लेखित राख्नु भएको छ नि, के हो कुरा? किनभने लेख्नु पनि पर्यो अनि यसलाई याद पनि गर्न सक्नु पर्यो। त्यो स्क्रिनसट लिँदै पछि म लेख्छु त्यस्तो दिमाग नलगाउनु, सँगसँगै म सँगसँगै लेख्न सक्नु पर्यो क्या तपाईँहरूले पनि। म लेखिरहेको छु यता उता, तपाईँ पनि लेख्न सक्नु पर्यो कि म सँगसँगै गइराख्नु भएको छ हो? बोल्नुहोस्, के हो कुरा? म सँगसँगै तपाईँ गइराख्नु भएको हो नै? भोलि तपाईँको विश्वको भूगोलको टेस्ट हुन्छ है त। भोलि टेस्ट हुन्छ तपाईँको 7:15मा। तपाईँले मलाई त्यो क्वेसन बनाएर पठाउनुपर्छ। 50 क्वेसन्स तपाईँको विश्वको भूगोलबाट हुन्छ र त्यो तपाईँले बनाएर मलाई पठाउन सक्नु पर्यो। So get ready for test tomorrow. Tomorrow भोलि टेस्ट छ मजाले, त्यो टेस्ट तपाईँले दिने। अनि त्यस पछाडि तपाईँको भोलि टेस्ट लिइसके पछाडि अनि त्यस पछाडि तपाईँको पर्सिदेखि फेरि हाम्रो नयाँ टपिक नेपालको भूगोल म सुरु गर्छु। सो विश्वको भूगोल भनेको यति हो र पछि भनेको नेपालको भूगोल सुरु हुन्छ है त। सो यति तपाईँले मजाले गर्न सक्नु पर्यो गाइस।
भोलि भूगोलको मात्रै हुन्छ नेपालको भूगोलको?
हजुर,
भनेको भोलि जुन टेस्ट भन्नुभयो, नेपालको भूगोलको मात्र लिनुहुन्छ कि अगाडि पढाएको त्यो पनि लिनुहुन्छ?
विश्वको भूगोलको मात्रै,
ए ए ए।
विश्वको भूगोलको 50 क्वेसन दिन्छु। त्यो 50 क्वेसन तपाईँहरूले बनाएर मलाई पठाउनु पर्यो।
ए ए।
नहेरेर 30 मिनटको टाइम दिन्छु मात्रै, 30 मिनटमा तपाईँले मलाई बनाएर पठाउनु पर्यो।
ए ए।
तर यो सबै कुराहरू मजाले याद गर्ने अनि बल्ल हुन्छ है त। ल मजाले पढ्नु, जति लेखाएको छु त्यो सब हेर्ने, छैन भने बाँकी कुराहरू म तपाईँको यसमा हालिदिन्छु कि युट्युबमा हालिदिएको हुन्छु, त्यहाँ मजाले गएर हेर्ने, या तपाईँको ग्रुपमा पनि त्यो म भिडियोहरू हालिदिएको हुन्छु, जुन क्लासहरू यहाँ भएको हुन्छ नि, आफ्टर क्लास हुने बित्तिकै तपाईँको हामी राखिदिन्छौँ त्यहाँ, त्यो त्यहाँ च्यानलमा गएर इन्जोय गर्ने है त।
हजुर।
ल यति मजाले पढ्नु होला। Good night.